Finally, the destination is here. Oh my god. This is heaven. एकछिन त। Hello guys, namaste. How are you? How do you do? Are you guys fine? I am dead guys. अहिले चाहिँ बिहानको 4 बजेर 5 मिनट गएको छ। अनि हामी चाहिँ किन बिहान यति उठ्यौँ भने चाहिँ अहिले हामी हेटौँडामा छौँ। अनि आज हामी मकवानपुरमा भएको
लटरम्बेश्वर जाँदैछौँ।
लटरम्बेश्वर हाइक पनि भन्छ, मन्दिर पनि हो। हामी चाहिँ दुइटै पर्पजको लागि, हाइकिङको लागि पनि अनि पूजाको लागि पनि जाँदैछौँ। अनि त्यसपछि हामी त्यस्तो धेरै केही पनि तयारी गरेको देखाउन पाएनौँ, किनकि यो अल अफ सडन प्लान बन्यो। अनि
हिजो बेलुका हेटौँडा आएको अनि ठुलो
आज जाने भयो। त्यही भएर ठुलो मम्मी अनि त्यसपछि अन्सा दिदी, दुईजना दादा अनि हामी दुईजना गएर छजना गएर हामी यहाँदेखि चाहिँ इबीमा जान्छौँ होला। त्यही भएर त्यस्तो रुटहरू त हामीले मजाले भन्न पाउँदैनौँ, किनकि हाम्रो लागि पनि नयाँ हो नि त। त्यही पनि will try to के भन्नु,
हामी भन्नलाई धेरै ट्राई गर्छौँ रुटहरू पनि।
सो सायद अब हामी रेडी भएर आउँछौँ। हेटौँडाको एकदम पपुलर खुवा पाउने ठाउँ उहाँले नै हो बनाउने जहिले। हामी उठेपछि बिहान एकदमै ठुलो पानी परेकाले प्लान क्यान्सल गरेर सबैजना सुतिसकेको थियौँ। फेरि पानी रहेपछि हामी हतारमा जाने हुँदाखेरि रेडी भएको भिडियो चाहिँ बनाउन पाएनौँ। आज हाम्रो गाइड। चलो
चलो, 1 2 3।
अब हामीहरू सामानहरू किनेर सबैजनाले फलफुल किनेर अनि त्यसपछि चलो हुन्छ। हाम्रो बाँकी भिडियोमा देखिनुहुने एकदमै इम्पोर्टेन्ट क्यारेक्टर, जसको बिना हाम्रो भ्लग नै इन्कम्प्लिट हुनेछ। गाडी त्यही छुट्यौँ अनि त्यसपछि गो गो एनर्जी सेभ गर्दै हिँड्दैछौँ हामी। त्यही भएर मैले खासै क्यामेरा खोलेको छुइनँ, धेरै हिँड्नुपर्छ नि त। तर दुईजना अगाडि, तिनजना पछाडि, म बिचमा हिँड्दैछु। नमस्ते।
ल्याउनु त नानी, ल्याउनु। पानीको मात्रा हुन्छ।
अब हामी यहाँ काँक्रा टिप्न आउँदैछौँ। यहाँ चाहिँ सिस्नो छ, यो चाहिँ यसलाई चाहिँ सिस्नो भन्छ, पाहाडतिर मात्रै हुन्छ। टिप्नै सक्दैनौँ हामीले गएर। यहाँ छ बारी, पट्टि खोला, मकै। दिदीले अब हामीलाई काँक्रा टिपिदिँदै हुनुहुन्छ।
काँक्रा बजार, लोकल काँक्रा यो त कति राम्रो हुन्छ।
यो लोकल काँक्रा है।
बजारतिर
हरियो काँक्रा दलम दलम हामीले बारीबाट टिपेर खाएको। आएर गाउँको तिनजना बच्चा भेटिसक्यौँ।
यस्तो यस्तो पनि कस्तो राम्रो है। ओए टक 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 भिडियो बनाउने हामी।
यहाँबाट चाहिँ अब हामी भराङ यस्तो उकालोमा चढ्छौँ। अहिलेसम्म चाहिँ हामीले ऊ त्यो बाटोबाट आएको थियौँ, अब भराङ चढ्छौँ है ठुलो मम्मी।
म अहिले होइन बगिनी भने पनि व्यवहार लोमडीको जस्तो छ। हेर्नुहोस् यो लोमडीलाई गहिरो नजरमा डुबेर हेर्नुहोस्। तक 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 तक। ए विनोद, देख रहा है, सचिव जी प्रधान जी के घर से लौकी लेकर आए, लौकी। ए विनोद, ए दो दो चाय बना रे चाय, वो मलाई मार का चाय।
भ्यू चाहिँ एकदमै के पनि देखेको छैन, तर राम्रो छ।
पानी ढुक्क भएर खाइनुहुन्छ।
मम्मी दादी आ रही है।
के से?
मलाई भनेकै यो भरि उक्लिन भयो कि अनि मकैबारी।
पानी पनि थाल्यो। अब हामी
नानी भित्र आउन।
रेनकोट ओढेर जान्छौँ। अनुजाले यहाँ आउने बित्तिकै एकचोटि ट्रेजेडी याद आयो।
हेर्दाखेरि त्यो फोहोर प्लास्टिक फोहोर सोहोर हालेर बाँधे जस्तो देखाएको थियो त।
मलाई त पुरै ढाकेको छ खुट्टासम्म। तपाईँहरू कुन कम्पनीको रेनकोट हो त्यो लिनुपर्ने हुन्छ। मेरो जत्रो हाइट छ भने 5 पुग्नु भएको छैन भने योले खुट्टासम्म ढाक्छ, त्यो पनि यत्रो ब्याग बोकेर भने। उहाँहरू चाहिँ भिज्दै हुनुहुन्छ, हाई भनिदिनु भिजेको।
भिज्नुपर्छ यस्तोतिर जाँदाखेरि।
मलाई रेनकोट खोल्न बाध्य बनाउँदै हुनुहुन्छ, तर म खोल्दिनँ, हेरौँ भरेसम्म। इन्फर्मेटिभ भिडियो बनाउन खोजेको मेमोरेबल भिडियो भइदियो, what ever. अब चाहिँ बाटो एकदम सेक्सी भइसकेको छ। यो बेला चाहिँ राम्रो ट्रेक भिडियोको लागि हेर्नको लागि चाहिँ हिँड्नको लागि अलिकति यस्तो फोहोर फोहोर टाइपको चाहिँ छ, तर के पनि छैन।
कोरीतिर चढाएको रेनकोट लाउँदाखेरि चाहिँ के फिल हुन्छ भने कहाँ छिरे कहाँ छिरे के गरे के गरे जस्तो चाहिँ अलिक अनकम्फर्टेबल हुन्छ।
कहाँ रे? यो सबै मलाई सुनाउनु भएको केही पनि हुँदैन।
हुन त अब गाउँतिरबाट अलिकति गाउँतिरको अलिकति नजानी थाहा नहुनु भएर नि होला, त्यो रेनकोटमा पस्न बानी नभएर नि होला होइन, तर
It's so comfortable guys, look at me.
हजुर।
त खासै मजा त्यहाँ हुँदैन।
त्यस्तो केही पनि होइन, it is so comfortable, के पनि भएको छैन मलाई।
उसलाई चाहिँ त्यो इलास्टिकवाला फिल भइरहेको, तर चढ्दाखेरि चाहिँ त्यो प्लास्टिकले तानिरहेको पछाडि।
हो नि, त्यो घाँटीमा समाते जस्तो भयो भने होइन, अघि हल्का फुल्का अलि अप्ठ्यारो त हुन्छ रेनकोट लाएर हिँड्दाखेरि।
यस्तो यस्तो भइरहेछ नि यस्तो।
अलिअलि मात्र होइन, अलिअलि धेरै हुन्छ अप्ठ्यारो,
केही पनि भएको छैन,
अँ
तर यसरी फ्रिली आफ्नै नेचरको कुरा लिँदै फ्रिली हिँड्न चाहिँ त्यो छुट्टै मजा छ नि त होइन।
हो,
रेनकोटको त्यो एउटा ड्रप पनि फिल नगरिकन, तर हाम्रो यहाँबाट टक्क यस्तो फिल जाँदाखेरि मान्छे फिलै पावर आउँछ नि त, त्यो हो कि
सबै बुझ्नु।
सही हो, सही हो।
खासमा होइन। नेचरलाई फिल गर्नुपर्छ, प्रकृतिको छ नि
तपाईँले पनि रेनकोट बिर्सिनु भएको छ भने यतिको पोजिटिभ हुनु पऱ्यो होइन दादा?
होइन।
एक्सप्रेस ए आइसक्यो पाण्डाहरू।
लटर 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 पटर
अब हामी यो पार गरेर जानुपर्छ यो वाला। Oh my God, यहाँ बसौँ कि 2-3 घन्टा। भिडियोको बेइज्जत गरिदिनु भयो, मैले कन्टेन्ट पाइरहेको थिएँ।
Hello guys, namaste. How are you? How do you do? Are you guys fine? I am dead guys.
अनि एक सासमा सब भन्नुभयो, तर उसलाई चाहिँ मर्की लागेको थियो, ज्वरो आउनु आँटेको जस्तो भइरहेको थियो, यस्तो पऱ्यो। त्यो भएर अलिकति we are sad for her.
आउनु त अब ऊ त्यस्तो भएर त आन्टी मजाले हिँडेको के काम लाग्यो
यो हामी अलमोस्ट आधी भयो हामी, ए आधी भयो हामी, ए आउनु आँट्यो।
तर मान्छे
ल मैले किन खाएँ, आइपुग्नु आँटेछु, केही छैन। अब हामी अलिकति पछि चाहिँ मन्दिर पुग्छौँ फाइनली। तर यस्तो राम्रो छ यो ठाउँमा चाहिँ बसेर हामी मजा लिनुपर्छ।
केबाट अझै उताबाट पस्छ, त्यसपछि बल्ल अनि फर्ने बाटो त्यसपछि
अब हामी फर्किँदाखेरि 1 घन्टा जति हामी यस्तै वेदर इन्जोय गर्दै बस्छौँ। अहिले चाहिँ सबैजनालाई भोक लागेको भएकोले हामी अलिकति हतार हतारमा जाँदैछौँ। ए हो, bye bye. Oh my God, look at the way.
यहाँ जाए पहाड में।
हम आए पहाड में। यो चाहिँ गेटको पछिमा त्यहाँ छ। मुभ अन हुनको लागि हामी पहाड आउँदैछौँ।
त्यस्तो माथि कस्तो हुँदैछ?
हजुरलाई मलाई त oh my God, first class feelings. यस्तो राम्रो ठाउँमा छ। अनि लुक एट this, के हो यो? दाइ एकदम फ्रस्ट्रेटेड हुनुभयो आफ्नो नराम्रो लागिरहेको छ यो अघिदेखिको। यो चाहिँ अलिकति रुल्सहरू स्ट्रिक्ट बनाउनुपर्छ, त्यही हो। बाँकी त सब फर्स्ट क्लास। अब फाइनली हामीहरू मन्दिर पुग्न लाग्यौँ। एउटा राम्रो ठाउँ छ, त्यहाँ चाहिँ फेरि मिठो मिठो भिडियो आउँछ। ल ल अरे
आएन भने यो भिडियो काट्यो।
मिठो भिडियो आयो भने यो भिडियो कट्यो। पख्नु मेरो कन्टेन्टमा भनिदिनु त, फोहोर कस्तो लाग्यो तपाईँलाई?
फोहोर अहिले एकछिन भन्छु
लामो भिडियो, एउटा पुरै भिडियो।
म पुरै नै भन्छु अहिले एकछिनमा, तर स्क्रिप्ट सोचिरहेको छु म यहाँ के के भन्ने भनेर।
ए ल, यस्तो गर्नु भएन है।
नो है प्लिज
एकदमै यो चाहिँ रङ नै भयो। एउटा गुफा छौँ हामीहरू यहाँनिर, ओडार जस्तो। ओ my God, ओडार जस्तो छ यहाँभित्र। It is so scary. त्यत्रो हिम्मत छैन, तर म गएको छु एक दुईचोटि गुफाहरूमा।
बगिने हो नि त।
अफकोर्स।
तर खानुहुन्न
हजुर नखाने साँच्चै?
पूजाहरू मात्र खाने।
मैले त खाएँ। के ल त्यो फुल भएर
साथी भएर म यस्तो रुखमा चढेर बसिरहेको छु। साथीहरूमा
मैले चाहिँ खाना चाहिँ खाएँ, दुईवटा पुरी सकिनँ। अनि सकिनँ भन्दा पनि कन्ट्रोल नहीं हुआ, रहा नहीं जाता।
अब अझै 45 मिनट्स छ अरे। अघि अब रङ इन्फर्मेसन पाएछौँ हामीले, सोर्स रङ भयो।
एक्सपर्टले सोधेन।
अनि कति खुसी खुसी एक्सेप्ट गर्नुभयो रङ, तर ठिक छ। हामी चाहिँ अरू मान्छे त तल्लो हुनुहुन्छ, हामी चाहिँ माथि पुगिसक्यौँ। Oh my God.
ल अब हामी अब केही अब भनौँ न 30-40 मिनटमा चाहिँ हामी मन्दिरसम्म पुग्ने चाहिँ कोसिस गर्छौँ। किन भन्दा अब यसपछि अलिकति सम्म बाटो आउँछ, त्यसपछि एउटा गोठ छ, गोठबाट अलिकति अगाडि लाग्ने बित्तिकै 5-7 मिनट अगाडि लाग्ने बित्तिकै त्यहाँनिर एउटा घुम्ती रास्ता आउँछ। त्योबाट अलिकति टर्न लिएर गइसकेपछि त्यहाँ भर्याङ आएर मन्दिर आउँछ। सो आज चाहिँ हामी यहाँनिर हामी 5-6 जना जति छौँ होइन, कुशल भाइ काठमाडौँबाट 2 जना आएको हाम्रो बहिनीहरू होइन, अनि त्यस्तै गरी हाम्रो आन्टी अनि आन्टीको छोरी मेरो साथी आएको छौँ। अनि त्यहाँबाट अब चाहिँ लगभग 30-40 मिनट लाग्न सक्छ। अब अलिकति स्पिडमा हिँड्यो भने त 20 मिनटमा पनि पुग्न सकिन्छ। So let's go and see there.
अब गाइस 1000 रुपियाँ दिनको तिराउने यतिको गाइड पाइन्छ। त्यो भएर तपाईँहरू पनि सक्नुहुन्छ भने पैसा अलिकति एक्स्ट्रा खर्च गर्नु होला, यतिको सुविधा हुन्छ। के पछि के आउँछ, कता पुगिन्छ सबै भनेर लानुहुन्छ हामीलाई। हजुरलाई धेरै धन्यवाद। यहाँको लोकल गाइड हो।
Local guide हो मेरो। अब यहाँनिर सानसानो घर छ अनि खानालाई दुई साथ खानालाई पनि गाह्रो हुन्छ। अनि यही अब सिजनको बेलामा चाहिँ अलिअलि यस्तो गाइडहरू गरेर चाहिँ मैले अब आफ्नो जीविका उपार्जन गर्छु, नत्र त अब अलिकति यही अब जङ्गलमा जे जे फलेछ लालीगुराँस यताउता गरेर खान्छु।
तर अपोइन्टमेन्ट लिनुपर्छ तपाईँसँग त, अलिकति अगाडि नै भन्नु होला। तर छाता नभए एउटा रेनकोट चाहिँ स्पोन्सर गरिदिनु प्लिज।
प्लिज प्लिज कोही हुनुहुन्छ भने मलाई एउटा स्पोन्सर गरिदिनुहोस् यार। छाता होइन, रेनकोट जे भए पनि। घरमा तिरपाल थियो, अब त्यो तिरपाल लिएर भने फेरि त्यहाँ घरको सामान भिज्छ होइन, त्यो भएर म नलिकन आएँ। सरी प्लिज, अर्कोचोटि मलाई एउटा छाता भयो नि जे भयो नि स्पोन्सर चाहिँ गरिदिनु होला म गरिबलाई। Thank you.
धन्यवाद आजलाई। एकछिनमा फेरि हामी आउनेछौँ। Stay tuned. This is heaven. अरू जाँदा हेरे त। के हो त?
चन्द्रमुखी यो अति भयो यार,
त्यो यस्तो छ, एक एक मिनटमा यस्तो ठाउँ छ। अलिकति हार्ड ब्रेकिङ चाहिँ यही छ यहाँको, अरू सबै फर्स्ट क्लास।
60 जनाले नि पुग्दैन हुन्छ यो लिन पहिलेको
यहाँ चाहिँ रेस्ट गर्ने ठाउँ रहेछ।
चलो चलो let's go.
पालुङको।
हामी जहिले फर्स्टमा हिँड्ने मान्छे हो। हामीसँग कलाकार आउनुभएको छ।
ए बोतल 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 प्लास्टिक बोतल फ्रीमा फ्रीमा, तर अलिकति मेहनत गर्नुपर्छ। फ्रीमा चाहिँ फ्रीमा है फेरि, please don't do this, I hate you. कसले गरे हो यो?
मैले साले हेड गर्नु भइसक्यो। दादाको हेड चाहिने कि यो सफा गर्ने? Oh my God, it feels like a heaven.
ये मुझसे सुपारी निकाले बात कर रे बाबा।
मेरो मम्मीहरू यस्तो भन्ने, सुपारी नै ये पूरी है,
तिमी अनि उताको नि त पूर्वको,
ये मुँह से सुपारी निकाल के बात कर रे बाबा।
अनि तिमीले त यस्तो यो गुटखा पुकारी त अब नर्मल हो नि तिमीहरूको लागि त। त्यहाँ 700 जतिको
यो मान्छेले पूर्वको होलसेलमा बेइज्जत गर्नुहुन्छ।
होइन, बेच त गरेँ होइन मैले भने मात्र हो।
तर तपाईँ छुटाउनु भयो नि त रजनीगन्धा पनि।
Yes thank you.
यो welcome. अब
तर पूर्व दामी ठाउँ हो यार।
के दादा पूर्व पूर्व के अरे?
अब एकछिन यो डाँडा नि पूर्व दामी ठाउँ हो।
हाम्रो ठुलो मम्मी कति वर्ष भन्दैन त?
50 वर्ष हुन आँटेको ठुलो मम्मीको एनर्जी के।
अनि फर्स्ट उकालो कहाँको?
फर्स्ट उकालो पाथिभरा, ठुलो पाथिभरा ताप्लेजुङ, सेकेन्ड उकालो यो, थर्ड उकालो चाहिँ कोकटेको सिद्ध पोखरी पनि थियो है।
ठुलो पाथी भएर ताप्लेजुङ। ए ए ल,
सिक्का गयो।
म त घरमा जान्छु के दादा। यो चाहिँ हामीहरू अब गोठा आइपुग्न आँट्यौँ। एउटा गोठा आउँछ सुरुमा, अनि पुग्छौँ भन्नुभएको थियो। सो तपाईँहरू त्यस्तो छ भन्न जाँदैछ। हाम्रो मान्छेहरू चाहिँ सबै तल हुनुहुन्छ, तर हामीले मेन मेन उकालो त भ्यायौँ है, किनकि माथि चढ्छौँ हामी त। के भयो भन्ने त अब
अब तिम्रो मेन भ्यू
मेन भ्यू आउन आँट्यो। मेन त एकदम राम्रो ठाउँ चाहिँ आउँदैछ, भर्खर आउन लाग्दैछ। त्यही हो। म मनाउनु साउन्ड आउँदा पुग्छ होला, साउन्ड इमेजिन गरेर हिँड्दैछु। के तपाईँहरूलाई पनि घरमा बस्दा बस्दा वाक्क लागिसक्यो?
ए छेउछेउमा गइरहेको
के अरे लटरम्बेश्वर आउनु ए। ल कस्तो राम्रो देख्यो क्या यो रेनकोट लगाएपछि मलाई। ओ my God, पानीमा भिज्नेलाई के थाहा।
मेरो भिडियो गरेन।
अब त्यसपछि हामीहरू चाहिँ लटरम्बेश्वरमा ए अघि के भयो भन्नु न, म लता रमेश्वर भनेर आँटेको, लता मङ्गेश्वर भनेछु, भनिहालेको। अब हामी गोठ पुग्न लाग्यौँ, गोठ पुग्छौँ। ल ल ल, एकछिन एकछिन, जङ्गलतिर आयो भने त पानी पऱ्यो यसरी, त्यही भएर हामीहरू अलिकति अब चाहिँ पानीमा भिज्नु थाल्यो हामीहरू चाहिँ। लता रमेश्वर आउँदा पानीमा भिज्न is mandatory. तपाईँहरू पानीमा भिज्नु भएन भने के लता रमेश्वर आउनुभयो? धन्यवाद। कस्तो भयो त हाइकिङ?
हाइकिङ हाइकिङ जस्तो भइरहेछ नि।
गाह्रो भइरहेछ अलिअलि, अलिअलि सजिलो भइरहेछ। हाई भनिदिउँ, पुग्न आँट्यौँ। जय शम्भु,
जय शम्भु, जय पाथिभरा, ए होइन नि, के भएछ?
जय पाथिभरा, पाथिभरा हो, जय शम्भु नै हो,
ल रमेश्वर महादेव की जय।
जय। यस्तो छ बाटो त, it is so hard. यस्तो बाटो छ कि, यस्तो बाटो छ।
बाटो हेर है, बाटो हेर है, मोबाइल नहेर,
ल मैले सबै बाटो हेर्दैछु।
मोबाइल
यस्तो बाटो पुरै यस्तो भिरालोवाला छ कि यहाँ चाहिँ तल्ल यस्तो हेर्दाखेरि देख्छु पुरै भिरालो रहेछ यहाँनिर चाहिँ। बाटो चाहिँ अलिकति पानी परेपछि यस्तो हुन्छ, नभए पानीमा भिज्दै आउनु त oh my god, look at this. अन्त झन् यस्तो छ गाइज। हामीहरू यसरी नै अब चाहिँ मन्दिर पुग्न लाग्यौँ। यस्तो राम्रो बाटो आउन आँटेको छ, म ठ्याक्कै यो पछाडि ब्याक क्यामेरा गरेर देखाउँछु।
मोबाइलमा हेरेर लड्ला है।
आयो, oh my god,
एउटा त्यो जुनमा गाना बज्दैछ।
this is us. Oh पर छ हेर्नु त।
तर भिडियो बन्दैन, म भिडियो नै आएँगे।
हामी आइपुगेको छौँ। अब यहाँबाट देखिँदैन, अघि त अलिअलि देखिरहेको थियो। के छ अरे भनिदिनु त। यहाँ पुरै यस्तो कुहिरो छ, तर कस्तो त्यो कस्तो आनन्द आउँछ नि यस्तो हिँडेपछि। अनि त्यो अब हामी पुग्न आँट्यौँ डेस्टिनेसनमा, अनि अलिकति नजिकबाट देखिरहेको छ, त्यो पनि राम्रोवाला पार्ट चाहिँ बाँकी छ। कस्तो भइरहेको छ भन्नु छु मम्मी?
एकदम रमाइलो भएर आनन्दले ठ्याक्क बस्नु।
अलिअलि थाके पनि हामी सबै इन्जोय गरिरहेको छौँ एकदमै धेरै। You guys can't even imagine, so much extrovert. गएँ ल,
गएँ।
म पनि त्यो सँगसँगै गएको। Bye guys.
म पनि जान्छु।
गणेश मन्दिर
ओइ ल ल जाँदै
बिहानदेखि बनाएको छ, स्टार्टिङ भर्सेस एन्डिङवाला कि
अहिले उता आएर
म त यस्तो भएको छ।
खाना खाउनु है।
यस्तो भयो भने यसलाई त प्रिपेयर अगाडि नै प्रिपेयर हुनु होला। यस्तो हुन्छ क्या। यहाँबाट चाहिँ ठ्याक्क गुफा छ, गुफाभित्र गएर अनि दर्शन गर्नुपर्छ। अरू अफ सिजनमा पनि जहिले मान्छेहरू भिड हुनुहुन्छ। हामी गणेश मन्दिर पूजा गरिहरू आइसक्यौँ, त्यहाँ मन्दिर छ। अब चाहिँ मेन मन्दिर शिव भगवान्को मन्दिर। ल मन्दिर, finally the destination is here. त्यस्तो छ मन्दिर,
यो त ठ्याक्कै उसबाट देख्छु है, लेन डाँडाबाट।
अन्त केही पनि छैन।
धन्यवाद। अब तिमी बाबु झिक्नु न, बाबु झिक्नु न, भएन के?
हामी यस्तो धेरै भोक थियौँ नि होइन, मैले त बाटोमै खाँदै रोटी पुरी
होइन, कसैको जुठो केही हुँदैन, छोराछोरी हो तपाईँहरू, गाउँमा खान्छ। तपाईँ खाइहाल्छु त है, म त धेरै झिक्छु, म थोरै झिक्छु त।
प्यारी छ मम्मी, सबै बिहान नै बनाएर हामीलाई अहिले खानु भएको छ।
कति मिठो खाना है, नमिठो मिठो।
यहाँसँग है भने मन्दिर त्यहीँ छ क्या। भिडियो गर्ने मान्छे कहिले पनि मेमोरीमा क्याप्चर हुँदैन, त्यही भएर म बोल्छु कि ड्याम ड्याम म छु भनेर एक्जिस्ट मेरो एक्जिस्टेन्स देखाउनु।
गोजीमा झऱ्यो नि।
यसरी बाटो खाँदै हिँड्दैछौँ हामी मन्दिरबाट ठ्याक्कै तलपट्टि। ल
खाँदाखेरि सस फेर है फेरि।
त्यहाँनिर शनिबार र सोमबार चाहिँ अति नै भिड हुँदो रहेछ, तर हामी जाँदाखेरि पनि जहिले भिड। दादा कति हुन्छ अरे शनिबार र सोमबार नर्मल डेजमा मान्छे?
1500देखि 2000
अनि अहिले चाहिँ अहिले पनि थियो, तर दुई तिन 150-200 त थियो, हुनुहुन्थ्यो सबैजनाले चाहिँ।
150देखि 200।
एकदम पपुलर छ यो खाना पाउने खाले, हिँड त भन्न मिल्दैन, तर तपाईँहरू पनि छिटो आउनु होला। अब चनाचोरी गइहाल्यो अनि आफै पुग्नु पऱ्यो। कस्तो भयो? जति भिडियो गरे पनि फोनै अगाउँदैन, कति भिडियो गर्नु, त्यो पनि लास्ट लास्ट त होइन है, अझै धेरै किन नगर्ने होइन। बलेर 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 पानी चुयो। यहाँ हेर्दा यस्तो त्यो तल खाइ छ यस्तो, यहाँ खस्यो भने त सिधै लगभग तलै पुग्छ मान्छेहरू। दोकानहरूको चाहिँ एकदम राम्रो बन्दोबस्त रहेछ, के भन्छ व्यवस्था रहेछ, बन्दोबस्त के व्यवस्था,
रातको किन नराम्रो, तर हामीले हुस्सु लागेकाले भ्यू चाहिँ केही पनि देख्न पाएन। तर फेरि पनि यो हुस्सुले देखाएको भ्यू पनि एकदम राम्रो राम्रो देखेको
कहाँ बस्नु
तातो होला।
इन्जोय गर्न सकिन्छ।
हजुर?
चिसो भएको थियो, we enjoy it.
बुढाको के अरे यसको नाम खुवा लिएर आएको थियौँ लोकल, त्यो पनि सबभन्दा मिठो पसलको।
खै कस्तो भएछ हेर्छु म, हेर्छु न खै कस्तो भएछ।
नखाने फर्किँदैछौँ, अलिकति उज्यालो चाहिँ भएको छ अहिले। रुख अघि ढलेको थिएन जाँदाखेरि, भर्खर ढलेछ।
भएर मात्रै हो, नत्र त कहाँ यो जुगौँदेखिको कुरा हो।
पानी परेर पनि पानी रहेर पनि हामी कहाँबाट आएर हामीले त आधी भ्यायो ओर्लेर नै। अब गएर हामी आनन्दले गाडीमा बस्छौँ, अनुजालाई पर्खेर। उता त धेरै पछाडि छ, हामी यतिजना छौँ, तिनजना अगाडि यस्तो छ। अब हामी गयौँ ल। हामीले यहाँनिर यति र धेरै घरमा टोइलेट सोधिसक्यौँ, एउटा घरमा पनि टोइलेट युज गर्न मिल्ने छैन। त्यही भएर तपाईँहरूलाई यहाँ आउनुभएको छ भने पानी नआइकन आउनु, त्यही हो होला क्या। यहाँनिर एउटा पब्लिक टोइलेटको चाहिँ कमी भएको छ एकदमै, त्यही हो। ए हामी चाहिँ यहाँ चिया खान छौँ पानी परेर, यस्तो राम्रो रमाइलो घरमा आएको छौँ। त्यही पनि यहाँ आउँदा यस्तो मजाले पानी पऱ्यो यहाँनिर। अनि त्यही भएर हामीहरू तिनजना छिटो छिटो आएर यहाँनिर चिया खाएर बसेँ। गाडीमा बसिसक्यौँ।
अलिकति टाइम मिलाएर अनि यसो साथीहरू थियो अनि कुदेर अब गाडी हिँड्यो हाम्रो अब।
अनि त्यो चाहिँ ऊ परबाट आउँदैछ, देखिँदैन यहाँबाट। हुन्छ अगाडि अगाडि ट्रेकिङ निस्क्यो।